हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ अब माथि गाई अरे राँगालाई घाँस काट्नु जाँदैछु। आज चाहिँ पानी पनि बिहानदेखि परेको परेकै छ, अहिलेसम्म पनि पर्दै नै छ। अझै गरङ गुरुङ गरेर डर पनि लाग्दैछ मलाई चाहिँ। पहिला चट्याङ झरेको नि त, त्यसको दसकोले होला मलाई चाहिँ डर पनि लाग्दैछ र अहिले चाहिँ गरङ गुरुङ गरेको छैन, पानी चाहिँ हल्का परिरहेछ र म चाहिँ घाँस काट्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। जाँदैछु घाँस काट्नलाई। पानी परेको परेकै छ आज बिहानदेखिको, कति धेरै पानी पर्दैछ कि। अच्छा छर्के पानीले भिजी गइने रहेछ। अब के भएको यो हिउँद लागेको हो, तर हाम्रो गाउँमा चाहिँ पानी परेर बर्खा जस्तै छ। यस्तो पानी झरेछ, हिलो चिसो छर्के पानी आएर। यो कुकर मैले बिहान भात पकाउनु भनेर लिएको, यो पुरै राख्नु पर्यो ढोकाभित्र हालेर। पानी परेर कुहिरो बादलभित्र केही देखिँदैन। चिसो पनि छ है, जाडो बढिरहेछ। हात पनि पो ठिराउनु थाल्यो त चिसोले। जाडो पनि पलायो, बर्खाले पनि छोड्दैन, पानी परेको परेकै छ। पल्लै पानीहरू कुहिरोहरू उड्दैछ त्यतिर। चिसो न चिसो। काट्नु गइसक्नु भएछ कि क्या, यहाँ पनि के छैन कि। हत्तेरिका चिसो। अब घाँस काट्नु कि टुप्पो काटेर हालिदिनु नि मैले। खर्सु चाहिँ खाएछ, अलिअलि खर्सु लगाइदिएको थिएँ, पानी परेर जोके। म चाहिँ अब यो कुकर राखेर सोत्र काट्नु पर्यो। कुकर लिएको मैले यो तल लगेको थिएँ, लिएको घाँस काटी ल्याउनु पर्यो। जरो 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 सोत्र पनि हुने, घाँस पनि हुने, यता काट्नु पर्यो।
आउँदैन क्या। ए के अरे तान्दैछ पछाडि नै हो न। पनि लैसकेँ, अब जानु पऱ्यो। पानी पनि दिनैभरि परेको परेको। यहाँ सानोको कहाँ यस्तो उ गरेको, यो के हो कुनि, यस्तो ल्याइ माग्दै थियो। जानु पऱ्यो घर। छि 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 पऱ्यो। आचु आज त धेरै जाडो भयो है, जाडो हावा चलेको उस्तै चिसो फेरि। चिसो चिसो मौसम, तातो तातो जवानी।
पानी पनि दिनभरि पऱ्यो आज त।
बिहानदेखिको पो त आज पानी त।
के भयो भयो, बिहानदेखि पानी परेको परेको नि। चिया खान पर्यो। अब चिया खानु पर्यो, पानी उम्लियो। एक चम्चीदेखि चिनी यति धेर हुन्छ ल।
आऊ लु छोरो। लु बसौँ यहाँ। किन्दा बोल्नु सानो त सुतेछ नि सानो। तातो छ लुगा अलिक यो यहाँ खोप्लो हुने रहेछ यसको पनि। यति यति चाहिँ सिराउनु पर्ने नि। ल्याउने यता खानु। फिफी भनेको यस्तो के यो फिफी कि फिफी?
यसले फिफी भन्छ कि, फिफी फिफी कि फिफी के भन्छ, फिफी होला नि।
फिफी फिफी नै भनेको फिफीमा रोटी
कस्तो राम्रो फिफी रहेछ कि यो, कहाँ बुनेको नि यस्तो, मलाई पनि मन पऱ्यो त।
रहेछ। यो चाहिँ हाम्रो फलबुढोको छोरी स्मृति नातिनीले ल्याइदिनु भएको कोसेली, उहाँहरू चाहिँ
ए कोसेली त भोलि आउनुहुने अरे।
आउनुभएको छैन, कोसेली चाहिँ आइसक्यो। त्यो सानो खाइदेऊ रोटी, सेलरोटी मन पर्दैन र त्यही फर्काएर अहिले उठेको ल्याउनु।
नखाने म।
हिजो हो तेल तानेर त्यसै
केही नखाने?
खाउ न एउटा, मिठो छ रोटी, खाउ त।
है। साह्रो हावा छैन के?
एउटा देऊ न सानो।
दाजु नखाने।
लिची जुस खाने? आमामा हावा त।